डिउ खाएर वेस्ट हुनुभन्दा बारको सहायता पनि हुन्छ भनेर यसरी मैले सब्जी लगाएको छु। चाहिँ अस्ति नै रोपेको, अलि ठुल्ठुलो यति धेरै भइसक्यो। Hello, welcome back to my new vlog, new day new vlog। सबैजनालाई स्वागत गरेँ। आज चाहिँ मैले घरकै बारीबाट भिडियो सुरु गरेको छु। घरमा चाहिँ यसरी सागसब्जी लगाएको छु, म देखाउँछु। यो डिउको बोतल हो। डिउको बोतल चाहिँ डिउ खाएर वेस्ट हुनुभन्दा बारको सहायता पनि हुन्छ भनेर यसरी मैले सब्जी लगाएको छु। यसरी देखाउँछु आज मेरो कोठेबारी। यो खोर्सानीहरू फुल्न लागेको छ। यिनीहरू चाहिँ अस्ति नै रोपेको, अलि ठुल्ठुलो भएको छ। अनि यो चाहिँ फल्दैछ, यो सबै फल्दैछ। यो सबै डिउको बोतल हो, म देखाउँछु। यिनीहरूलाई पनि मैले सञ्चय गरेर राखेको छु, यिनीहरूलाई नै बनाउनु छ। यहाँ फुल्न लागेको छ, यहाँ पुदिना सबै यो डिउको बोतल हो। यस्तो बनाएर राखेको छु। यहाँ चाहिँ साग छ, यो साल पानी नपरेर बिजोक। यो सबै डिउको बोतलमा मैले साग रोपेको। यो चाहिँ कर्नी साग हो। यो कर्नी साग कतिलाई थाहा छ होला, कतिलाई त थाहा नहुन नि सक्छ। यो कर्नी साग, मेरो यो रायो साग पनि छ। अनि यो चाहिँ मैले डिउको बोतलमै सिम साग रोपेको, अस्ति एक छाक टिपेर खाएको, फेरि खाने बेला हुनु आँटिसकेको छ, हेर्नु त यसरी। अनि मैले यहाँ धनियाँ रोपेको छु। यसरी तिते करेला र काँक्रा रोपेर थाङ्रा पनि लगाएको छु। यसरी फलेको पनि छ, काँक्रा फलेको छ, हेर्नुहोस् कति राम्रो फलेको छ। यसरी मैले यो चाहिँ पानी नपरेको भएर यो चाहिँ सिँचाइ गरेको, मैले यस्तो सिँचाइ गरेको, यहाँनिरबाट पानी झर्छ थोपा थोपा। अनि यो चाहिँ केराको बोक्रा हो, औषध के अरे मल भिटामिन हुन्छ भनेर लगाइदिएको। यसरी पानी झर्छ, पानी झर्दैछ हेर्नु त। यहाँ ओले ओभर भयो, यस्तो पो छ त हो साथीहरू। यो चाहिँ फर्सी बारी, पानी नपरेर फर्सीलाई पनि मैले यसरी गरेको छु। यो प्लास्टिक चाहिँ पानी भरेर जरामा राखिदिएपछि जरा सुक्दैन अनि फर्सीको मुन्टा चाहिँ आइरहन्छ। यो साल चाहिँ जेठ लाग्नु लागे तापनि पानी नपरेको कारणले गर्दाखेरि सब्जी राम्रो भएन। यसरी सिँचाइ गर्दा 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 बल्ल बल्ल यस्तो यत्तिको भइरहेछ। यहाँनिर फलेको छ, फलेको फल्दै गरेको छ, अझै फल्दैछ। यहाँ माथि पुगिसकेको छ। यसलाई नि सिँचाइ गरेको, यसरी यसलाई नि सिँचाइ गरेको छु। अनि यो यसरी सबै बाटो छेउछेउ, आफू हिँड्ने बाटो छेउछेउ पेप्सीको बोतलमा खोर्सानी रोपेको छु। यसरी सबै रोपेको छु। अनि यहाँ चाहिँ भाँडा मोल्ने, भाँडा मोलेको पानी, लुगा धोएको पानी अनि कपाल धोएको पानी सबै हालेर सिँचाइ गरेर यसरी बनाएको। यो चाहिँ कर्नी साग हो। यो चाहिँ भर्खर भर्खर रोपेको, सर्न बाँकी छ, सर्दैछ। यो सरेपछि म देखाउँछु। यहाँ माथिल्लो लाइन छ यसरी। यो सबै पेप्सीको बोतल हो, वेस्ट हुँदै गरेको पेप्सीको बोतल मैले यसरी युज गरेको छु। साथीहरू, आफूहरू पनि यसो गर्न सक्नुहुन्छ, किन खेर फाल्ने भनेर, बार पनि हुने सब्जी पनि हुने भनेर पो त यसरी लगाएको छु। म धेरै छाक खाइसकेँ। एउटा बोतलमा एउटा रायोको पोदा चाहिँ राम्रो हुन्छ, ठिक्कको एकदम खाने लायकको दामी हुन्छ। 3टा बोतलको रायो काट्यो भने एक छाक खाइसकिँदैन एक छाकमा। यस्तो छ। यो लसुनलाई मैले जुगुल्टाइदिएको, अनि लसुनको मुनिबाट रायोको साग र लट्टेको साग छ। म टिप्नलाई आएको, यहाँ टिप्नु पर्ने छ। अब त्यसरी टिप्छु। यो पनि रायोको साग हो, यति धेरै भइसक्यो। आज चाहिँ मैले लट्टे लट्टे खाने विचार गरेको छु। रायो सागहरू पनि छ। म चाहिँ सागसब्जी छर्न एकदम क्रेजी भएकोले गर्दा जस्तो सुकै अवस्थामा पनि मेरो बारीमा चाहिँ सब्जी हुन्छ, सागहरू हुन्छ। यसरी यो लट्टे मात्रै पनि मिठो हुन्छ। आलु र लट्टेलाई चाहिँ मिसाएपछि दामी पो हुन्छ त हौ। यो सिजनमा त यो लट्टेको सिजनै हो, तर यो साल पानी नपरेर यो घरको पानी, इनारको पानीले सिँचाइ गरेको। मैले यसरी टिपिदिएँ, कति धेरै भयो। यहाँ पनि मैले काँक्रालाई सिँचाइ गरेको, काँक्रालाई सिँचाइ त गरेको, तर खै यो पानी नै चुइँदैन कि क्या हो। यहाँ नि काँक्रालाई सिँचाइ गरेको, यहाँ काँक्रालाई। यहाँ चाहिँ सजीवन हो, यो सजीवनलाई सिँचाइ गरेको मैले। यहाँसम्म सुकेको छ, यहाँ तलतिर बाँच्ला बाँच्ला जस्तो गरेको छ। मलाई एकदम आश छ, 90% आश लागेको छ। यो चाहिँ सिँचाइ गरेको मैले, सिँचाइ, यसलाई सिँचाइ गरेको छु, पानीको सिँचाइ। यहाँ फर्सीलाई सिँचाइ गरेको छु। यहाँ अर्को सजीवनलाई सिँचाइ गरेको, यो चाहिँ सुक्यो, यो खासै बाँच्ला जस्तो छैन। यो प्लास्टिकले छोपिदिएपछि चाहिँ चिसो हराउँदैन फेदबाट। यस्तो आइडिया, पानी नपरेकोले। यो चाहिँ यस्तो देखिएको छ भुइँमा गाडेर, यस्तो हेर्नु है साथीहरू, यस्तो देखिएको छ। मैले यसरी रोपेको छु, यो फल्दैछ, यस्तो देखिएको छ। भिडियो चाहिँ यहीँसम्म टुङ्गाउन चाहन्छु। Thank you so much. अर्को भिडियोमा फेरि भेट्नेछौँ। धन्यवाद।